आफ्नो ठाउँलाई देशी तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइ बनाऊ तथा लोकान्मुख लोक संस्कृति एवं परम्परालाई जीवित राखौं भन्ने सन्देशको साथमा मेगेटार इको टुरिज्म कमिटीको आयोजनामा एक भव्य कार्यक्रमको साथमा नववर्ष आरम्भ उत्सव 2020 सम्पन्न भयो।
सकेको छ भनेदेखिलाई घाम पनि अस्ताउन लागेको छ। अझै हाम्रोमा प्रोग्राम छ, अझ हाम्रोमा प्रोग्राम छ। 23लाई भुलेपछि आँट लगत्तै काट्नुपर्ने सङ्ख्या Blue Heaven the 2 and 7 27 र त्यो काट्दै जान्छ र तपाईँहरूको नम्बर आएको छ।
मेगेटार पर्यटक स्थलमा आएका छौँ र विशेष यहाँ आज नयाँ वर्ष आरम्भ उत्सव नाममा एउटा महोत्सव लागिरहेको छ र जसमा विभिन्न वरिपरिका विभिन्न गाउँका अथवा विभिन्न क्षेत्रबाट वरपरका मानिसहरू यो महोत्सवको मनोरञ्जन लिन आउनुभएको छ र उहाँहरूसँग हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। उहाँहरूलाई कस्तो लागिरहेको छ आजको मेला, त्यो विषयमा कुराकानी गर्नेछौँ। नाम,
खेमराज।
कहाँबाट आउनुभयो होला?
म त यहीँकै हो।
हजुर, कस्तो लाग्दैछ आजको यो मेला, के हुँदैछ, कस्तो तपाईँलाई अलिकति अनुभव भनिदिनुहोस्।
मलाई त एकदमै रमाइलो लागिरहेको छ।
हजुर, अनि यहाँ के कमी कमजोरी तपाईँलाई के लाग्यो, कस्तो लाग्यो?
यहाँ कमी कमजोरी चाहिँ यहाँ हाम्रो अलिकति पानीको चाहिँ कमी छ, पानीको चाहिँ।
हजुर, अनि त्यो पानीको विषयमा चाहिँ कस्तो के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा?
यो चाहिँ अब कुनै पनि स्किमद्वारा, कुनै पनि सरकारद्वारा चाँडै नै गरिदिएको राम्रो लाग्छ।
हुन्छ, विशेष समय दिनुभयो, धन्यवाद।
म पुल बजार।
हजुर, कस्तो लागिरहेको छ आजको मेला? मेला मतलब यो कार्यक्रम।
आजको मेला एकदमै, यो कार्यक्रम एकदमै रमाइलो लागिरहेछ।
हजुर
अब यतिको इन्जोय त विगत वर्षहरूमा गरेको जस्तो लागेको थिएन।
हजुर हजुर
आजको यो इन्जोय चाहिँ एकदमै खुसी, एकदमै खुसी।
हजुर
यो म नआएको झन्डै 10-15 साल भएको थियो।
हजुर
आज सो म आइरहेको छु यहाँ मेरो फ्यामिलीसँग र यहाँको मलाई एकदमै वातावरण साथै यहाँको जमघट देखेर चाहिँ एकदमै खुसी लागिरहेछ।
हजुर हजुर
र यो जमघट सकिन्जेलसम्म चाहिँ मेरो बस्ने आजको मैले निर्णय लिएको छु।
हजुर हजुर,
यो एकदम कम्प्लिटै गरेर म जाने चाहिँ निर्णय लिएको छु।
भनेपछि फुल इन्जोय गर्नुभयो।
एकदम फुल्ली इन्जोयमा छु।
हुन्छ, विशेष समय दिनु, धन्यवाद। परिचय गरिदिनुहोस् न।
परिचय गर्दैन।
मेरो नाम अशोक निरौला हो।
हजुर,
म कोलबुङदेखि आएको।
आज यो उयो, हजुर आउनु।
आजको यो अब के अरे मेगेटारको जुन प्रोग्राम होइन, यो उत्सवहरू, अब यस्तो प्रोग्रामहरू चाहिँ के हुन्छ भन्दाखेरि अब एकदम उसको लागि राम्रो हुन्छ।
हजुर
यो क्षेत्रको लागि चाहिँ यो एकदम राम्रो प्रोग्रामहरू हो।
हजुर
यसको लागि गाउँले पनि सपोर्ट गर्नुपर्छ अनि सबैले सपोर्ट गरेर हामीले लग्यौँ भने चाहिँ हाम्रो यो के अरे यसकोमा चाहिँ हामी के गर्नु सक्छौँ भन्दाखेरि टुरिस्टहरूलाई ल्याउनुको लागि चाहिँ यहीहरू हो प्रोग्रामहरू।
हजुर हजुर
यसले गर्दाखेरि यो क्षेत्रमा अब जुन प्रोग्रामहरू हुँदैछ यो अति नै राम्रो भएर जाओस् अनि हामीले सम्पूर्ण गाउँलेहरूले पनि सपोर्ट गर्नुपर्छ।
हजुर
साथै डिपार्टमेन्टहरूदेखि लिएर सबैले सरकारले पनि यसलाई राम्रो गरेर गयो भने चाहिँ हाम्रो क्षेत्र चाहिँ एकदम डेभलप भएर जान्छ।
हजुर, के कमी कमजोरी केही पाउनुभयो यहाँ तपाईँ आज?
अब कमी कमजोरी भन्दाखेरि अब कमी कमजोरी त यहाँ सबको कोअपरेसन हुनुपर्छ नि त हो।
हजुर हजुर, के कमी कमजोरी केही पाउनुभयो यहाँ तपाईँ आज?
अब कति जान्छ। अब कमी कमजोरी भन्दाखेरि अब कमी कमजोरी त यहाँ सबको कोअपरेसन हुनुपर्छ नि त हो।
हजुर
अब कति चिजहरू यहाँनिर अब यसरी जुन ल्याएको छ गभर्मेन्टको चिजहरू यसरी उयो यहीँनिर अब ट्याङ्की फुटाइदिएको छैन यस्तो यो गर्नुहरू चाहिँ अब यो चाहिँ अब अलिकति यहाँको समाजले है गाउँको मान्छेहरूले चाहिँ यसलाई चाहिँ नजर राखेर चाहिँ हेर्नुपर्छ कसले यस्तो गर्दैछ, त्यो कुराहरू पनि हामीले थाहा पाउन सक्यौँ भने चाहिँ अब पछि गएर अब यो क्षेत्र राम्रो भएर जान्छ है।
हजुर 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 हजुर
अब यहाँ मैला फ्याँक्नुलाई पनि अलिकति स्ट्रिक्ट गरेर त्यो पनि गर्नु सक्यो भने चाहिँ यो यसको लागि चाहिँ राम्रो हो है।
हजुर, हवस्, विशेष समय दिनुभयो, धन्यवाद। कहाँबाट आउनुभयो होला?
हामी यहीँ नजिकै गाउँ है।
हजुर हजुर, कस्तो लागिरहेको छ आज?
आज चाहिँ अब एकदमै राम्रो लागिरहेछ। अब पहिला अगाडि जति हेर्नुमा अब उयो देखिरहेको थियौँ है, अहिले चाहिँ अब हामीले यसो अब आफ्नो गाउँलेले पनि अब अलिकति हामीलाई देख्दा पनि एकदमै राम्रो देखिरहेको छ है।
हजुर हजुर हजुर
धेरै हाम्रो गाउँमा डेभलपहरू भयो है, सबैतिर अब राम्रो भयो, टुरिज्महरू भएर हामी एकदमै खुसी छौँ।
हजुर
गाउँको मान्छे चाहिँ अब आज एकदमै खुसी छौँ।
हजुर, विशेष के भन्न चाहनुहुन्छ?
अझै राम्रो डेभलप भएर जाओस् है, अब आउने भविष्यको नानीहरूलाई पनि अझै राम्रो होस् है।
हजुर
यस्तो हाम्रो यति अब यत्रो अभेद जग्गामा पनि यस्तो उयो भयो है, धेरै राम्रो डेभलपहरू भएर गयो है, एउटा टुरिज्महरू भयो, सबैभन्दा त्यो हामीलाई चाहिँ एकदमै खुसीको कुरा त त्यो भयो।
हजुर, केही कमी कमजोरी पाउनु भएको छैन?
अहिले हामीलाई त्यस्तो त देखिँदैन है, अहिले चाहिँ एकदमै हामीलाई चाहिँ राम्रो लाग्दैछ क्या।
हजुर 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 हुन्छ।
अब पहिला यस्तोहरू थिएन हो, धेरै राम्रो भएर गयो, त्यही मात्रै हामीलाई खुसी छ।
हामी रेलिङबाट।
यो मेला मतलब यो कस्तो लागिरहेको छ आजको?
अहिले बडो राम्रो, अहिले त खुसी लागिरहेको छ हामीलाई।
हजुर। अनि पहिलोपल्ट आउनु भएको कि पहिलोपल्ट?
होइन, फर्स्टमा पनि आएको, हामी मेलामा पनि आएको, यो दोस्रो खेप हो।
हजुर हजुर हजुर। कस्तो के देख्नुभयो यसमा, केही कमी कमजोरी देख्नुभयो के देख्नु?
भर्खर घुम्नु जाँदैछौँ, अब के के देखिन्छ।
हजुर हजुर
अहिले तल चाहिँ मान्छे पुरा गीत गाएको देख्यौँ।
हजुर हजुर। होइन, केही कमी पाउनुभयो कि यो तपाईँ आउँदाखेरि के यो समय आउनु पर्दाखेरि केही सुविधा असुविधा पाउनुभयो कि के पाउनुभयो?
होइन, केही असुविस्ता छैन, गाडी सडक सब सुविस्तै पायो।
हजुर हजुर
अलिकता तलदेखि चाहिँ हिँड्नु पर्यो, अलिकता गाडीको अभावले गर्दाखेरि पार्किङको त्यो ऊ नमिल्दाखेरि अहिले सबै ठिक।
हजुर हजुर हजुर। यो जोडिहाल्नु एकछिन ल।
यस दार्जिलिङ क्षेत्रमा निस्केका हाम्रा हास्य कलाकार मनोरञ्जन दिनुहोला। आजको सुपर हिरोइन हुनुहुन्छ मनिषा राई।
हामीले एक्सपेक्ट गरेको थियौँ, सायद त्योभन्दा राम्रो नै सफलीभूत भएको हामी आयोजक कमिटी हर्ष प्रकट गर्दछौँ।
हजुर
र जुन कार्यक्रम हामीले सोचेका थियौँ र त्योभन्दा ज्यादै मान्छेहरूको भिड भएकोमा हामी आयोजक कमिटी एकदमै हर्षित छौँ है।
हजुर हजुर
र जुन दिउँसो कार्यक्रमहरू भयो, हामीले देख्न नसकेको यो साखेवा सिल्ली नृत्य राईहरूको अनि लिम्बूहरूको है, धान्ना च्याब्रुङ नाच साथसाथै गुरुङ तमुहरूको जुन चाहिँ जातीय सांस्कृतिक नृत्यहरू थियो, त्यो अति नै रमणीय र सुन्दर थियो है।
हजुर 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 हजुर
मनोरञ्जन भरपुर दिलाएको थियो भने यहाँका प्रतिभा गायक कलाकारहरूले अति नै राम्रो गीतहरू गाएर यहाँको उपस्थित दर्शक महानुभावहरूलाई चाहिँ एकदमै मनोरञ्जन दिलाइदिनु भयो र उहाँहरूप्रति पनि हामी आयोजक कमिटी चाहिँ एकदमै धन्यवाद चढाउँदछौँ।
हजुर। र विशेष नि दाजु, कार्यक्रमहरू अरू के के भयो अलिकति मलाई कार्यक्रमको बताइदिनु भयो हुन्छ?
र हामीले विशेष गरेर यस क्षेत्रमा है बहुल जातिहरू है लिम्बू, राई, गुरुङ भएको कारणले गर्दा यो तीनवटा जातीय नृत्यहरू हामीले प्रस्तुत गर्न सक्यौँ र साथसाथै नेपाली नृत्य र यही क्षेत्रमा भर्खरै है सङ्गीत क्षेत्रमा लाग्नुहुने हाम्रा गायक भाइ श्री सुरज सुब्बा अनि है अनिसा मुखिया, त्यस्तै प्रकारले साहिल लामा भाइले एकदमै सुन्दर नृत्य प्रदर्शन गरेर भरपुर यहाँको उपस्थित आजको महानुभावहरूलाई दिलाइदिनु भयो।
हजुर।
यसमा चाहिँ हामी एकदमै खुसी र हर्षित छौँ। ल
अन्त दाजु नि, जस्तो यो कार्यक्रम भइरहेको छ है, अब आज हामीले यो मेगेटारमा यो कार्यक्रम देख्यौँ होइन, र यो कार्यक्रम मार्फत चाहिँ अब जस्तो यो मतलब यो पर्यटक क्षेत्रलाई कस्तो मेसेज गर्छ जस्तो लाग्छ तपाईँ एउटा आयोजकको हिसाबले?
विशेष गरेर चाहिँ म मिडियाकर्मी सहयोगीहरूलाई एकदमै म धन्यवाद हामी दिन चाहन्छौँ। किन भन्दा आजको यो जुन चाहिँ जमघट है मान्छेको भिड चाहिँ थियो, सायद मलाई लाग्छ जहाँसम्म मिडियाकर्मीहरूबाटै। अन्त यसमा हाम्रा थुप्रै सहयोगी मिडियामा गर्नुहुने भाइ सञ्जय निरौलाजी अनि हिमालयन दर्पणका साथी दीपक राईजी अनि निमेश सुब्बाजी, उहाँहरूले जुन प्रकारले मिडियामा दिएर यसरी जुन हाम्रो मेगेटार क्षेत्रको सुवासनालाई चारतिर फैलाइदिनु भयो, सायद मलाई लाग्छ यो दार्जिलिङ क्षेत्र मात्र नभएर सिक्किम नेपालतिर पनि यसको सुवासना अवश्य पनि गयो, सन्देश गयो है।
हजुर हजुर
यसको प्राकृतिक सौन्दर्य जुन चाहिँ छ यसलाई यो सौन्दर्यको वर्णन र यो पर्यटन स्थलको वर्णन अवश्य हुन्छ होला र यहाँबाट धेरै कुरो आउने हाम्रा जति पनि महानुभावहरू थियौँ उहाँहरूले अवश्य पनि लिएर जानुभयो भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
हजुर। र विशेष नि अब यसलाई अब यो बढावा गर्नुको लागि अब के कस्तो कामहरू गर्दै हुनुहुन्छ तपाईँहरूले, कस्तो के छ तपाईँको?
यसलाई चाहिँ अब पर्यटन स्थलै बनाउनको लागि है हामीले इको टुरिज्म जुन चाहिँ छ यसलाई बढाउनको लागि यहाँ थुप्रै व्यवस्थाहरू गर्ने है हामीले यहाँ जमर्को गरेका छौँ। यहाँनिर आउने जति पनि सुविधाको निमित्त होमस्टेहरूको यहाँ व्यवस्था दुई तीनवटा होमस्टेहरू भइसकेको छ। साथसाथै यसलाई एकदमै सुन्दरीकरण गर्नको निमित्त यहाँनिर जुन प्रकारको जैविक चिजहरूलाई मात्र यहाँ उपयोग हुने र अन्य जस्तै यस पर्यटन स्थलभित्र कुनै गाडी घोडाहरू पस्न नपाउने है, अनि यहाँ जुन चाहिँ ट्र्याकिङ रुट छ त्यहाँनिर सबैजनाले के अरे ट्रेकिङलाई नै प्रयोग गरिदिने है, गाडी घोडालाई चाहिँ प्रयोग नगरिदिने। साथसाथै यहाँनिर विशेष गरेर हामीले चिमल अनि के भन्छ गुराँसको फुलहरू है लगाएका छौँ र लाउने व्यवस्था पनि गरिएको छ।
हजुर
साथसाथै यस वर्ष हामीले ठुल्ठुलो धुप्पीको रुखहरू आकर्षक जुन चाहिँ सौन्दर्यीकरणको लागि, साथसाथै यहाँनिर हुने है पैँ रोप्ने व्यवस्था हामीले गरेका छौँ र यसले यस सुन्दर जुन प्राकृतिक सौन्दर्य छ त्यसमा अवश्य पनि सुन्दरीकरण हुन्छ भन्ने आशा राखेका छौँ।
हजुर
यो जुन मेगीटार अब पहिल्यैदेखिको एउटा प्रचलित ठाउँ हो, प्राकृतिक एउटा सुन्दरताले एउटा भरिभराउ ठाउँ हो र आज यहाँनिर 1 जनवरीमा यो एउटा सानो प्रोग्राम गर्दाखेरि त यत्तिको ठुलो एउटा जमघट हाम्रो यहाँ स्थानीय मान्छेहरूदेखि लिएर बाहिरबाट पनि अब धेरै आएको छ। र यो जुन मेगीटार इको टुरिज्म जुन कमिटी छ, के फर्दर यसलाई यही कमिटीले नै यसलाई सञ्चालन गर्छ कि या त के जिटिए मार्फत के कुराहरू हुन्छ?
विशेष गरेर यो जुन चाहिँ छ एउटा हामीले कमिटीले जुन चाहिँ सुरुवातमा त यो जिटिए मार्फत नै भएको कुरो हो र जति पनि यो बनिएको छ यो सबै जिटिए मार्फत नै बनिएको हो। तर यो चाहिँ बिचमा आएर यतिकै छोडिएर जाँदाखेरि यहाँको सौन्दर्यकरण यो यत्रो हाम्रो जुन चाहिँ लागत पैसाहरू छ यो त्यसै नष्ट
जमिनदाता हो,
भएर जान लाग्यो है। साथसाथै जमिनदारहरूको जुन चाहिँ यहाँनिर जमिनहरू वेस्टेज, जमिनदाताहरूको वेस्ट भएर गएको छ र उनीहरूले अहिलेसम्म जहाँसम्म लाग्छ उहाँहरूको गुनासो अनुसार कतिपय फुलफिल नभएको, जमिनको पैसाहरू नपाएको, जसले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै उहाँहरूलाई पनि जुन जमिन त दिइहाल्यो तर यसलाई फेरि पनि यथावत राख्न, यसलाई अझ राम्रोसँग टुरिज्मको आकर्षक गराउनको निमित्त यो आज कमिटीले हामीले यो जमर्को कसेको र भविष्यमा चाहिँ हामीले के सोचेका छौँ भने यसलाई अझ सम्बन्धित विभाग जुन चाहिँ छ जिटिए क्षेत्रको पर्यटन विभागलाई माथि हामीले पूर्ण आशा राखेका छौँ।
जमिनदाता
जुन चाहिँ यहाँनिर झिलको व्यवस्था है पर्यटन विभागले जुन चाहिँ जिटिए क्षेत्र प्रशासनले गर्ने जुन चाहिँ एउटा व्यवस्था छ त्यसलाई चाँडोभन्दा चाँडो गरिदिया जाओस् है। अन्य बाटोहरू छ है, त्यो बाटोहरू जस्तै यहाँबाट एउटा तीनवटा टार यस क्षेत्रमा चाहिँ प्रचलित छ, एउटा मेगेटार, एउटा अफिस टार अनि एउटा आले टार। र यो तीनवटा टारहरूको लागि चाहिँ गाडीको व्यवस्था भन्दा हामीले ट्रेकिङ रुट गर्न सक्यौँ भने अझ यसमा राम्रो भएर जानेछ। र अनि जुन चाहिँ तल्लो रोड छ त्यसलाई चाहिँ सम्बन्धित विभागले अझ यसलाई जुन चाहिँ पक्का गरिदियो भने अझ राम्रो भएर जानेछ, सुनमा सुगन्ध थपेर जानेछ। र हामीले सोचेका छौँ भविष्यमा है जुन आज हामीले सानो कमिटीले त कार्यक्रम गर्दा यत्रो समावेश हुन्छ भने विभागबाट है अन्य अनि हामीले यसलाई अन्य तरिकाबाट गऱ्यौँ भने अवश्य पनि यहाँनिर अझ मान्छेको ज्यादा जमघट हुने रहेछ भन्ने कुरा आज पनि हामीलाई महसुस भयो है।
यत्रो ठुलो। अनि तर यस्तो नि अब यो त यो प्राइभेट हिसाबले त अब कसरी अब त्यो गरेर जाँदाखेरि
र यसमा चाहिँ हाम्रो जुन चाहिँ कमिटी छौँ र विशेष गरेर यो कमिटी बाहेक एउटा ल्यान्ड लुजर कमिटी पनि छ है, र त्यो कमिटीले भरमपुर प्रयास गरिरहे तापनि सक्षम नभएको कारणले गर्दा आज यो कमिटी बनिनु पर्यो है। र यो साथसाथमा यो कमिटीले जुन प्रकारले भविष्यमा हामी सम्बन्धित विभागसँग नै जोडिएर जानुपर्छ, किन भन्दाखेरि यो कुनै प्राइभेटले त गर्नु सकिने होइन। र सकभर हामी चाहिँ भविष्यमा के सोचेका छौँ भन्दाखेरि यो कमिटी अझ बृहत रूपमा बढाएर जानको लागि यहाँको बुद्धिजीवी, यहाँको ठुल्ठुला नेताहरू है, अन्य समाजसेवीहरूको पुरा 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 हामीलाई सहयोगको है खाँचो छ र हामी आशा गर्छौँ र उहाँहरूले अवश्य पनि यो गरिदिनुहुन्छ।
यो कुन चाहिँ समष्टिभित्र पर्यो?
यो चाहिँ दुईवटा समष्टिभित्र पर्छ, एउटा पर्छ हाम्रो पुल बिजनबारी समष्टि अनि अर्को चाहिँ पर्छ रेलिङ कैजली समष्टिभित्र पर्छ।
एउटा रेलिङको जग्गा के उहाँ त्यो सभासदहरूको चाहिँ कस्तो खालको पहलहरू छ अहिलेसम्म?
यस क्षेत्रमा अहिलेसम्म जहाँसम्म जानकारी हामी यो कमिटी त भर्खर मात्र बनिएको कारणले गर्दा त्यति हामी उहाँहरूसँग सम्पर्कमा रहनु नसके तापनि यो जुन चाहिँ ल्यान्ड लुजर कमिटी छ उहाँहरू चाहिँ पूर्ण अहिलेको वर्तमान जुन चाहिँ सभासद है अनि अहिले व्यवस्थासँग चाहिँ पूर्ण उहाँहरू चाहिँ सम्बन्धित नै रहेको छ। तर उहाँहरूको गुनासो चाहिँ के छ भन्दा जुन चाहिँ जमिनको अहिलेसम्म पाउनुपर्ने सहुलियतहरू है, जुन चाहिँ जमिनदाताले पाउनुपर्ने जुन सहुलियतहरू छ त्यो पाउनु नसक्दाखेरि है उहाँहरूलाई पनि दुई पैसा के हुन सक्छ, यसरी हामीले टुरिज्म गरेर उहाँहरूको जमिनको के भ्यालु रहन सक्छ कि भन्न खातिर चाहिँ हामीले यो कार्यक्रम चाहिँ गरेका हौँ
र अन्तमा नि अब यो जुन चाहिँ अब आउनु भएको त आइहाल्नु भयो है, नआउने जसले पनि हेरिराख्नु भएको छ होइन च्यानललाई, र उहाँहरूलाई चाहिँ नि यो मेगेटार आउनु पर्दा चाहिँ कसरी आउनुपर्छ त्यो अलिकति ट्र्याक बताइदिनुहुन्छ, रुट बताइदिनुहुन्छ?
है। अब तपाईँहरूले देखिहाल्नुभयो यहाँको सौन्दर्यीकरण, यहाँ दार्जिलिङ हेर्नुहोस् कति मजाले हाँसिरहेको छ अहिले साँझमा है, बेलुकाको साँझले, र यो प्राकृतिक सौन्दर्यहरू छ है।
हजुर हजुर
र यो चाहिँ आउँदाखेरि दार्जिलिङ हाम्रो मुख्य सहरदेखि है बिजनबारीको गाडी अथवा कैँजले है कुनै पनि कोलबुङ, रेलिङ, लामा गाउँको गाडीमा चढेर है बिजनबारीदेखि करिब करिब है यहाँनिर कैँजलेसम्म 8 किलोमिटर, त्यहाँदेखि माथि 3 किलोमिटर है।
हजुर।
यहाँ माथि तपाईँहरूले आउनु सक्नुहुनेछ है। यहाँबाट थुप्रै गाडीहरू पनि चल्छ। तपाईँहरू विशेष गरेर दार्जिलिङ बिजनबारी है कैँजलेबाट नै यहाँनिर तपाईँहरू आउनु सक्नुहुनेछ।
भनेपछि नि अब जस्तो अब यो एउटा ओकेजनल्ली मात्रै यो कार्यक्रम हो कि तपाईँको कस्तो छ के छ? जस्तो अब यो एउटा 1 जनवरीमा मात्रै एउटा मनमग भएको हो कि सधैँ नै यहाँको आउनेहरूलाई?
होइन, 1 जनवरीलाई चाहिँ अब माध्यम बनाएर नै यो कुरा चाहिँ गरेको, ताकि यो ठाउँको एउटा पर्यटनीय होइन यो चाहिँ डेभलप भएर जाओस् र यहाँको जुन चाहिँ जमिनदाताहरू छ यो
हजुर हजुर।
उहाँहरूको पूर्ण होस् है।
ठाउँको पनि अझै सबै कुराहरू होइन।
र यो चाहिँ के भन्दाखेरि यो जुन चाहिँ हाम्रो जस्तै हामी स्विजरल्यान्ड देख्छौँ है, अन्य अन्य ठाउँहरू सुन्दरीकरण देख्छौँ, तर हाम्रै ठाउँमा पनि यो सुन्दर चिजहरू छ, तर लुकेर बसेको छ। आजसम्म यसको प्रचार प्रसार हुन सकेको छैन। र चाहिँ यो आजको कार्यक्रम मार्फत त्यो सुन्दरीकरण है, यहाँको प्राकृतिक सौन्दर्यहरू चाहिँ अन्य ठाउँमा पनि है प्रचार प्रसार भएर फेरि थुप्रै थुप्रै पर्यटकहरू है घुम्न आउन सकोस् है। हाम्रो विभिन्न भारतको विभिन्न प्रान्तबाट है देश विदेशबाट यहाँ घुम्नु आउन सकोस्, यहाँको प्राकृतिक मनोरञ्जनहरू लिन सकोस् भन्न खातिर चाहिँ आज हामीले यो कार्यक्रम गरेको र आउँदो दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू गरेर लानेछौँ। र यसमा तपाईँहरूको पूर्ण सहयोग, तपाईँहरूको सहयोगिता अनि media सबैको हामीलाई पूर्ण सहयोग चाहिन्छ।
Thank you very much, thank you very much. And
अन्तमा केही भन्नु चाहनुहुन्छ? अन्तिम।
अन्तमा मेरो भनाइ चाहिँ के छ भन्दाखेरि जुन आजको यो कार्यक्रम मार्फत है तपाईँहरूले जो जसले यो कार्यक्रम हेर्नुभयो, तपाईँहरूले सायद त्यो टिभी च्यानलहरूमा हेर्नु हुँदा जुन प्रकारको सौन्दर्य देख्नुहुन्छ, तर यहाँ आएर अझ वास्तविक साँच्चैकै सौन्दर्यकरण चाहिँ तपाईँहरूले यहाँ आएर देख्न सक्नुहुनेछ र यसको लाभ उठाउन सक्नुहुनेछ भन्ने चाहिँ हाम्रो सन्देश। र तपाईँहरू सबैजना आइदिनुहोस् र यस क्षेत्रमा घुमेर जानुहोस् र यहाँको सौन्दर्यकरणको मनोरञ्जन लिइदिनुहोस्, यही नै सन्देश हाम्रो तर्फबाट, त्यही सन्देश चाहिँ हामी दिन चाहन्छौँ आयोजक कमिटीको तर्फबाट।
हुन्छ, thank you.
सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो गोर्खे सन्तानलाई नववर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो नयाँ साल सबैको जीवनमा खुसियाली ल्याओस्, सबैकोमा राम्रो होस्, त्यही चाहन्छु है। आज मेगेटार सम्बन्धीमा आज मेगेटार लाई म मेरो कालमा म यहाँको सभासद हुँदा यस मेगेटारलाई एउटा रूप दिन सक्यौँ, एउटा पर्यटन क्षेत्रको रूपमा। यो मेरो एउटा भाग्य सम्झिन्छु। अनि यो मेगेटारमा यसलाई यत्रो बनाउनुमा यहाँको जो लोकल गाउँले दाजुभाइ दिदीबहिनी, अनि यो मेगेटार जत्रो फाँटिलो र फराकिलो छ, योभन्दा ठुलो फाँटिलो र फराकिलो यहाँको जनताको, यहाँको दाजुभाइको, यहाँको जमिनदाताको मन र हृदय भएकोले गर्दा यो मेगेटार अझ बढेर जाओस्, यसको निम्ति म मेरो तर्फबाट दिनरात लागि पर्छु।
हजुर
न हो जो ठाउँ मेगेटार सायदै दार्जिलिङमा यस्तो ठाउँ पाउन सायदै हामीलाई साह्रो पर्छ र यो मेगेटार अवश्य एक दिन जुन यहाँको जमिनदाता, यहाँको गाउँलेहरूको सपना छ अनि यहाँ ठुलो मन्दिर छ, यो सबै अवश्य एक दिन पुरा हुन्छ भन्ने आशा साँचेको छु र यसमा लगातार दिनरात हामी लागि परिरहेको छौँ।
नि दाजु, विशेष नि जुन जुन प्रकारको यहाँ कामहरू भइरहेको छ है, अलिकति मतलब पुरा कामहरू पनि हामी देखिराखेको छैनौँ है, अब मोटामोटी कामहरू मात्रै भइरहेको छ र यसमा फर्दरली के छ दाजुहरू, जिटिएको पलबाट के छ, कस्तो छ सोच?
हेर्नुहोस्, मेगेटारको एक फेसको काम भयो र अन्य फेसको काम हुन अझ बाँकी नै छ है, अन्य फेसको काम हुन बाँकी नै छ।
हजुर
जिटिएको हामी सभासद हुँदा एक फेसको काम भयो, त्यहाँदेखि यता जिटिएले जब बोर्ड अफ एडमिनिस्ट्रेसनले जिटिए चलायो, त्यहाँदेखि त्यो बोर्डले केवल बाटो, पानी, स्कुल, हेल्थ, स्वास्थ्य यी कार्यक्रममा बेसी ध्यान दिएकोले गर्दा, टुरिज्म क्षेत्रलाई त्यत्रो ध्यान अहिले नदिएकोले गर्दा, प्राथमिकता नदिएकोले गर्दा यसको सेकेन्ड फेजको काम बाँकी नै छ। सायद अवश्यै सेकेन्ड फेजको काम पुरा हुन्छ र यसको जुन एउटा प्रोजेक्ट छ त्यो प्रोजेक्ट अवश्य छिटोभन्दा छिटो सायद हामीले देख्न पाउँछौँ होला।
आउँछौँ कि यो इन्फ्रास्ट्रक्चर टुरिज्मको लागि, टुरिज्म मतलब टुरिस्टहरू आकर्षित गर्नुको लागि पर्याप्त नभएको भन्ने सुन्नुमा आउँछ कि, र त्यो विषयमा के छ दाजु, अलिकति फर्दरली के सोच्नु भएको छ?
हेर्नुहोस्,
यसलाई केही अर्कै एक्स्ट्राअर्डिनरी बनाउने सोच्नु भएको छ के छ?
पहिला यसको प्रोजेक्ट चाहिँ थुप्रो खालको थियो। यहाँ एउटा झिल बन्नेवाला थियो, जो चाहिँ यहाँ पानी उम्रिन्छ त्यही पानीलाई र वाटर हार्भेस्टिङको पानीलाई लिएर एउटा झिल बनाउने प्रोजेक्ट थियो। यहाँनिर थुप्रो कटेजहरू बनाउनेको प्रोजेक्ट थियो। अहिले त्यो सबै पुरा नभएर यहाँ दुई तिनवटा होमस्टे सुरु हुँदैछ। यहीँकै लोकल गाउँलेहरूले पनि यसलाई एउटा रोजीरोटीको रूपमा एउटा र सँगसँगैमा यस क्षेत्रलाई पर्यटन रूपमा अगाडि बढाउने निम्ति पनि यस विषयमा काम कुरो गर्नुहुँदैछ। र अवश्य यो विषयमा अनि मन्दिरमा सँगसँगैमा एउटा ठुलो मूर्ति 108 फिटको मूर्ति राख्ने एउटा कुरा भएको थियो। त्यो प्रोजेक्ट पनि यथावत छ। विष्णुको मूर्ति एउटा राख्ने एउटा कुरा थियो, किनभने चारपट्टि हुन्छ एउटा हिन्दूहरूकोमा, तर थुप्रो भगवान्हरूको हुन्छ, तर विष्णुको मूर्ति काहीँ नभएकोले गर्दा 108 फुटको मूर्ति राख्ने पनि एउटा प्रोजेक्ट भएको थियो त्यति बेला। यी सबै प्रोजेक्टहरू यथावत नै छन्। हेर्नुहोस्, यो काम कुरा भएको छैन। यसलाई कम्प्लिट गर्न सायद 1-2 वर्ष लाग्छ र यो अवश्य कम्प्लिट भएपछि दार्जिलिङको एउटा नामी टुरिज्म क्षेत्र सँगसँगैमा एउटा तीर्थस्थल पनि, यहाँ माथि मन्दिर ठुलो भएकोले गर्दा एउटा तीर्थस्थल पनि अवश्य हुनेछ। र मैले सोचेको, मेरो सोचाइ, त्यहाँ एउटा मन्दिर छ, सँगसँगैमा एउटा ठुलो बुद्धको मूर्ति पनि राखौँ, एउटा हाम्रो के भन्नु क्रिस्चियन कम्युनिटीको निम्ति उहाँहरूको पनि एउटा केही होस्। सम्पूर्ण यहाँ आएपछि मान्छेले बुद्धिस्ट आएर पनि उसको एउटा इष्ट देवता भेटेर जाओस्, क्रिस्चियन आएर पनि उनीहरूको एउटा इष्ट देवतालाई भेटेर प्रार्थना गरेर जाओस्, हिन्दू आएर पनि जाओस्, कुनै धर्मको कुनै जाति पनि आएर यहाँ छुटेर नजाओस्। सँगसँगैमा त्यहाँनिर हाम्रा सायद राई लिम्बूहरूको एउटा पूजा गर्ने एउटा ठाउँ, एउटा माङखिम के पनि छ, त्यहाँ पूजा हुन्छ उहाँहरूको प्रत्येक साल, त्यो पनि यथावत छ, त्यो पनि अझ बढेर जाओस्। सम्पूर्ण यहाँ आएपछि घुम्नु, यहाँको जुन वातावरणमा यो 360 डिग्री डल्लै देखिन्छ, सम्पूर्णको यहाँको मनोरम दृश्य सँगसँगैमा एउटा धार्मिक यात्रा पनि मान्छेको होस् भन्न हाम्रो एउटा सोच राखेको छौँ।
र विशेष अन्तमा दाजु के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु, सम्पूर्ण तपाईँ र हामी मिलेर गाउँलेले चाहे सम्पूर्ण कुरो सम्भव छ।
हजुर।
गाउँलेले चाहेर सबै मिले सम्भव छ। तपाईँ र हाम्रो बिचमा आपसमा मेलमिलाप नभएर आपसमा लडिबसे सायद केही पनि सायद सम्भव कुरो पनि असम्भव हुन्छ। र तपाईँ र हामी एक भएर यो 2000 नयाँ यो 360 डिग्री डल्लै देखिन्छ, सम्पूर्णको यहाँको मनोरम दृश्य सँगसँगैमा एउटा धार्मिक यात्रा पनि मान्छेको होस् भन्न हाम्रो एउटा सोच राखेको छौँ।
र विशेष अन्तमा दाजु के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु, सम्पूर्ण तपाईँ र हामी मिलेर गाउँलेले चाहे सम्पूर्ण कुरो सम्भव छ।
हजुर।
गाउँलेले चाहेर सबै मिले सम्भव छ। तपाईँ र हाम्रो बिचमा आपसमा मेलमिलाप नभएर आपसमा लडिबसे सायद केही पनि सायद सम्भव कुरो पनि असम्भव हुन्छ। र तपाईँ र हामी एक भएर यो 2000 नयाँ 2020 सालकोदेखि तपाईँ र हामीले एउटा नयाँ सोच लिएर आफ्नो गाउँ समाज सम्पूर्णलाई अघि बढाउन तपाईँ र हामी एक भएर सरकारबाट पाउने सहुलियतहरू पनि लिउँ र त्यसलाई सहुलियतलाई पनि तपाईँ र हामीले देखरेख र निगरानीमा कुनै कुरो मेरो आफ्नो हो भनेर जस्तो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले जुन चाहिँ एउटा लभको कुरा गर्नुभएको छ नि, मन पराउनुको जुन कुरा गर्नुभएको छ नि, हामीले यस क्षेत्रलाई मन पराएर हामीले आफैलाई यसलाई संरक्षण गर्न सक्यौँ भने सायद सरकारले बनाइदिएको भन्दा अवश्य सायद राम्रो भएर जानेछ र गाउँ ठाउँ प्रत्येकले उन्नति गर्नेछ भन्ने मलाई मेरो सोचमा त्यस्तो लाग्दछ।
होला। म दिलीप गुरुङ, तपाईँहरूले नै माया गरेर राखिदिनु भएको नाम सिक्किमे हम जाएगा। र आज जनवरी 1 नयाँ सालको दिन यति रमाइलो जग्गा जसको नाम थियो मेगीटार। र मैले यो मेगीटार भन्ने जग्गा त सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। र मलाई यहाँ मेगीटार इको टुरिज्मको दाजुहरूले यसरी निम्त्याउनु भयो। र जब म यहाँ आएँ र आएर मैले यस्तो फिल गरेँ कि हाम्रो दार्जिलिङमा पनि यो खालको एउटा रमाइलो स्थान र यो खालको यति राम्रो जग्गा मैले देख्नु पाएँ। र मैले पनि बहुत जग्गा, इन्डियाको बहुत जग्गा घुमेँ र सबैले काश्मीर, नैनीताल, यो हिमाचल मात्रै भन्थ्यो, तर हाम्रै दार्जिलिङमा यो काश्मीर, हाम्रै दार्जिलिङमा हिमाचल, हाम्रै दार्जिलिङमा यति राम्रो राम्रो नेचुरल ब्युटी भएको जग्गा रहेछ। र यो जग्गा देखेर म यति बिना खुसी भएँ। र सँगसँगैमा आज मेगीटारमा आएर हामी 2001 जनवरीको दिन, नयाँ सालको दिन हामी मन्दिर दर्शन गर्नु गयौँ र साह्रै रमाइलो लाग्यो। र यसको लागि म विशेष मेगीटार इको टुरिज्मका जति पनि कमिटीका दाजुहरू, अङ्कलहरू या मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।